हेलो, मेरो तर्फबाट सबैलाई नमस्कार। भन्नुपर्दा हालको बसाइ चाहिँ सिमला टुटु गाउँमा बसेको। मेरो श्रीमती हराएको कारणले म चाहिँ मेरो नाम चाहिँ नाम केशव बहादुर भन्ने केशव ओर, बुवाको नाम जङ्गी ओर र मेरो ज्यूको नाम पवित्रा
दर्शकबिन, हामी तपाईँ माझ नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईँले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँले तस्बिरमा देखिएकी महिलालाई काहीँ कतै देख्नुहुन्छ भने सम्पर्क गरिदिन अनुरोध गर्दछौँ। नेपाल घर रहेको छ जाजरकोट जगतिपुर 11 रहेको छ। केशव ओरको श्रीमती पवित्रा ओड, उमेर अन्दाजी 25 वर्ष, भारतको सिमला रामपुरबाट एकाएक दुई छोरा र श्रीमानको बिचल्ली पारेर परपुरुषसँग यी महिला फरार भएकी छन्।
ओर, ससुराको नाम हस्तबहादुर तिरुवा। हालको मेरो बुढी चाहिँ यति पैसा खाएर गयो सर, अब के गर्ने, यस्तै छु, सिमलामा बसिरहेको छु, कारी मुलुकमा कमाउन गएको, साह्रै दुनियाँबाट पैसा कारेछ, मलाई थाहा भएन।
आदरणीय दर्शकबिन, यी महिला र अर्को परपुरुष भारतको गुजरात राज्य अहमदाबादमा रहेको जानकारी खुलेको छ भने तपाईँले यी महिलालाई काहीँ कतै देख्नुहुन्छ या भेट्नुहुन्छ भने हामीले तपाईँ माझ स्क्रिनमा प्रस्तुत गरेको मोबाइल नम्बर अथवा नजिकैको पुलिस कार्यालयमा खबर गरिदिन अनुरोध गर्दछौँ।
त्यो भएर मलाई फसाएर इन्डियामा सँगै जाउँ भनी पुलिस स्टेसनमा पनि लगी, पुलिस स्टेसनमा गएँ, गएर दुईजना मिलेर तिरौँ भने मैले भने, सर यसो यसो हो, पुलिस स्टेसनमा मलाई लगी, मलाई हतपट्टि लगाउन पठाए, लगाएर पनि चलो दुईजना मिलाउँला, कमाउँला तिरौँला।
आदरणीय दर्शकबिन, तपाईँले सिमताली टेलिभिजनलाई कुन ठाउँदेखि हेरिरहनु भएको छ लाइक, कमेन्ट, सेयर र फलो गरिदिनु होला र सिमताली टेलिभिजनको युट्युब च्यानलमा पनि गएर तपाईँ निरन्तर हाम्रो कार्यक्रमहरू हेर्न सक्नुहुनेछ।
मैले भने, सर मलाई पैसा थाहा छैन, मैले कहाँ काट्थेँ के गर्थेँ, आफ्नो घर हाल्या छैन, जमिन जग्गा किन्या छैन पठाएँ। बुढीलाई लिएर सँगै लिएँ पैसा दुईटाले, बुढीले कहाँ काटे के गरे मलाई थाहा भएन।
आदरणीय दर्शकबिन, जाजरकोट जिल्ला जगतिपुर 11 निवासी केशव ओरकी श्रीमती पवित्रा ओर, उमेर अन्दाजी 25 वर्ष रहेको छ।
काटेको पैसा थियो, थाहा भएन, मलाई सल्लाह नभएर काटेँ,
सिमला रामपुर भारतको सिमला रामपुरबाट दुई छोराको बिचल्ली पारेर यी पवित्रा ओड परपुरुषसँग फरार भएकी छन्।
कोही बात छैन भनेर मैले भनेको त्यतिखेर भएन। त्यो भएर मैले लास्ट भएर मिडिया जान लागेको छु। मिडियामा गएर मिडियाले जो राय सल्लाह लगाउँछ त्यो
आदरणीय दर्शकबिन, तपाईँले काहीँ कतै देख्नुहुन्छ या भेट्नुहुन्छ भने हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर अथवा नजिकैको पुलिस कार्यालयमा खबर गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
ससुराको नाम
आदरणीय दर्शकबिन, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तस्बिरमा देखिएकी पवित्रा ओडलाई देख्नुहुन्छ भने तुरुन्तै खबर गरिदिन अनुरोध गर्दछौँ।
हेलो, मेरो तर्फबाट सबैलाई नमस्कार। भन्नुपर्दा हालको बसाइ चाहिँ सिमला टुटु गाउँमा बसेको कारणले मेरो केशव ओर र बुवाको नाम जङ्गी ओर र मेरो ज्यूको नाम पवित्रा ओर, ससुराको नाम हस्तबहादुर तिरुवा।
उनका श्रीमानले सम्पूर्णमा खोजी गरिदिन अनुरोध गर्नुभएको छ। यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ।
हालको मेरी बुढी चाहिँ यति यति पैसा खाएर गयो सर, अब के गर्ने, यस्तै छु, सिमलामा बसिरहेको छु, कारी मुलुकमा कमाउन गएको, साह्रै दुनियाँबाट पैसा कारेछ, मलाई थाहा भएन। त्यो भएर मलाई फसाएर इन्डियामा सँगै जाउँ भनी पुलिस स्टेसनमा पनि लगी, पुलिस स्टेसनमा गएँ, गएर दुईजना मिलौँ र तिरौँ भने मैले भने सर यसो यसो हो, पुलिस स्टेसनमा मलाई लगी, मलाई हतकडी लगाउन पठाए, लगाएर पनि चलो दुईजना मिलाउँला, कमाउँला तिरौँला। मैले भने सर मलाई पैसा थाहा छैन, मैले कहाँ काट्थेँ के गर्थेँ, आफ्नो घर हाल्या छैन, जमिन जग्गा किन्ने छैन भनेर पठाएँ। बुढीलाई लिएर सँगै लिएँ कमाउला दुइटाले, बुढीले कहाँ काटे के गरे मलाई थाहा भएन, जो काटेको पैसा थियो त्यति पनि थाहा भएन, मलाई सल्लाह नभएर काटी, कोही बात छैन भनेर मैले भनिरहेको थिएँ। अब त्यतिखेर भएन, त्यो भएर मैले लास्ट हुक्को भएर मिडिया जान लागेको छु। मिडियामा अब गइसक्यो, मिडियाले जो राय सल्लाह जो लगाउँछ त्यो पुरा गर्छु भनेर पठाउँछु म। मेरो नाम केशव ओर, बाउको नाम जङ्गबहादुर ओर, ससुराको नाम हस्तबहादुर तिरुवा, सासूको नाम गीता तिरुवा। यसै कारणले यस्तो भएको छु म।